श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण।
माया नमारे कृष्ण माया नमारे, 1600 गोपिनीको आँसु नजारे, कृष्ण आँसु नजारे। 1600 गोपिनीको आँसु नजारे, कृष्ण आँसु नजारे। माया नमारे कृष्ण माया नमारे, माया नमारे कृष्ण माया नमारे। 1600 गोपिनीको आँसु नजारे, कृष्ण आँसु नजारे।
ॐ आचम्यः ॐ केशवाय नमः स्वाहा। ॐ नारायणाय नमः स्वाहा। ॐ माधवाय नमः स्वाहा। हस्तो प्रक्षाल्य हात धुनुहोस्, हात धुनुहोस्। हस्तो प्रक्षाल्य ततः करपत्रनिर्माणम्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञा प्रवर्तमान। हरि बोले बालकृष्ण भगवान को, श्री राधा कृष्ण भगवान को, श्री कृष्णचन्द्र भगवान को। ओम नमो भगवते वासुदेवाय। सुत उवाच भवद्वीर्यः कृता प्रश्नमतीचिककरा दुःख यदुत्तरमुवाचेश तद्वदामि तपोधनः। नारद उवाच विष्टं स्रवसि मौनमम् अस्ति ते सन्निवेद्य परमदुःखमपारं किं चकार पुरुषोत्तमः परस्तद्वदस्स बदरी पतयेधुना। श्रीनारायण उवाच गोलोकनाथो यदुवाच विश्रम तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदम्भ विवर्जिताय सुकृत्यकृतपुण्यकरं यशस्यं सत्पुत्रदं वत्स्यकरं च राज्ञं दारिद्र्यदावाग्निरनल्पपुण्यैः श्राव्यं तथा कार्यराजन्यभक्तः। श्रीपुरुषोत्तम उवाच समीचीनं कृतं विष्णो यदत्रागतवान् भवान् मलमासो करे कृत्वा लोके कृतिमवाप्स्यसि। यस्तयोरीकृतौ जीवः समयैवोरीकृतम् अत एनं करिष्यामि सर्वोपरि मया समं। गुणैः कृतानुभावेन षड्भगैश्च पराक्रमे भक्तानां वरदानेन गुणैरन्यैश्च मामगैः। अहमेतिर्यथा लोके प्रस्थिता पुरुषोत्तमः तथा यमपि लोकेषु प्रस्थितः पुरुषोत्तमः। अस्मै समर्पितः सर्वे ये गुणामय संस्थितः। पुरुषोत्तमेति तन्नाम प्रसिद्धं लोकवेदयोः। तदप्यस्मै मया दत्तं तव तुष्ट्यै जनार्दन। अहमेवाप्स सञ्जात स्वामी च मधुसूदनः। यतन्नाम्ना जगत्सर्वं परित्रं च भविष्यति। मत्सादृशमुपगम्य मासानाम् अधिपो भवेत्। जगत्पूज्यो जगद्वन्द्यो मासोऽयं तु भविष्यति। पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डनः। सर्वे मासा सकामास्य निष्कामोऽयं मया कृतः। मोक्षदः सर्वलोकानां मत्तुल्योऽयं मया कृतः। अकामः सर्वकामो वा यदि मासा प्रपूजयेत्। कर्माणि भस्मसात् कृत्वा मासे वैशत्य संशयं। यदर्थं च महाभाग यतिनो ब्रह्मचारिणः तपस्यन्ति महात्मानो निराहार धृतव्रतः।
फलपत्रानिलाहार कामक्रोध विवर्जितः जितेन्द्रियं च या सर्वे प्राविट्काले निराश्रयः। सीतातापमहाश्चैव यतन्ते गरुडध्वजः तथापि न वै यान्ति परमं पदमव्ययं। पुरुषोत्तमस्य भक्तास्तो मासमात्रेण तत्पदम् अनायासेन गच्छन्ति जन्म मृत्यु विवर्जितं। सर्वसाधनतः श्रेष्ठ सर्वकामार्थसिद्धिदा तस्मात् संस्यदता मेष मासोऽयं पुरुषोत्तमः। सीता निक्षिप्तबीजानि वरदन्ते कोटिशो यथा तत् यथा कोटिगुणं पुण्यं कृतं मे पुरुषोत्तमे। चतुर्मास्यादिभिर्यज्ञै स्वर्गं गच्छन्ति केचन तत्रत्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलम्। विधिवत् सेवते यस्तो पुरुषोत्तममादरात् कुलं स्वीकीयमुद्धृत्य मामे वैश्यत्य संशयम्। मामुपेतोत्र संसारं जन्म मृत्यु भयाकुलम् आदिव्याधिजराग्रस्तं न पुनर्याति मानवः। यद्गत्वा न निवर्तन्ते तद्धामः परमं मम इति छन्दोवच सत्यमसत्यं जायते कथं। यतन्मासाधिपस्साहं मयैवायं प्रतिष्ठितः पुरुषोत्तमिति मन्नामः तदप्यस्मै समर्पितः। तस्मात् एतस्य भक्तानां मम चिन्ता दिवानिशं तद्भक्तकामना सर्वा पूरणीया मयैव हि। कदाचिन्म भक्तानाम् अपराधोऽधिगण्यते पुरुषोत्तम भक्तानां नापराध कदाचनः। मदाराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्तकामनादाने विलम्बेऽहं कदाचनः। मदीयमासभक्तानां न विलम्ब कदाचन मदीयमासभक्ताये ममेवातीव वल्लभ। या एतस्मिन् महामूढ जपदानादिवर्जितः सत्कर्म स्नानरहित देवतीर्थ द्विजद्विषः। जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविनः न कदाचित् सुखं तेषां स्वप्नेऽपि शशशृङ्गवत्। तिरस्कुर्वन्ति ये मूढा मलमासं समप्रियं नाचरिष्यन्ति यद्धर्म ते सदा निरयालयः। पुरुषोत्तममासाद्य वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति ये धर्मं ये कुम्भिपाके पतन्ति हे। इह लोके महादुःखं पुत्रपौत्रकलत्रजं प्राप्नुवन्ति महामूढा दुःखदावानलस्थितः। ते कथं सुखमेधन्ते येषामज्ञानता गता श्रीमान् पुण्यतमा मासा मदीया पुरुषोत्तमः। या स्त्रियः सुभगा पुत्रसुख सौभाग्यहेतव पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकं तासां सौभाग्यसम्पत्ति सुखपुत्र मदोह्यं। यासां मासो गतः शून्यो मन्नामा पुरुषोत्तमः। न तासामनुकूलोऽहं न सुखं स्वामिनं भजेत्। भ्रातृपुत्रधनानां च सुखं स्वप्नेऽपि दुर्लभं। तस्मात् सर्वमनः सर्वे स्नान पूजा जपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यानुसारतः। येनाहमर्चितो भक्त मासेऽस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं भुक्त्वा पश्चात् गोलोकवासभाक्। ममाज्ञया जनाः सर्वे पूजिष्यन्ति मामकां सर्वेषामपि मासानाम् उत्तमो यं मया कृतः। अतस्त्वम् अधिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतुलं गिरित्वां पुरुषोत्तमं। श्रीनारायण उवाच इति रसिकवचो निश्चय विष्णु प्रबलमुदा परिगृह्यमासमेनं नवजलरुचोरदं प्रणम्य देवझटिति जगाम निजालयं खगेन। जय जय स्वस्ति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे अधिमासस्य ऐश्वर्य प्राप्ति नाम सप्तमोऽध्याय। र आजको प्रसङ्गमा र नारदजीले भन्नुहुन्छ, विश्रम भसे मौनमास्थिते सन्निवेश्य परम दुःख पारम किं चकार पुरुषोत्तम तद्वदस्व बदरी पतये धुना। हे श्रीमन्नारायण, अधिक मासलाई जुन भगवानले भन्नुभयो त्यसपछि पुरुषोत्तम भगवानले त्यो अधिक मासलाई के भन्नुभयो त्यो चाहिँ मलाई बताइबक्सियोस् भनेर नारदजीले श्रीमन नारायणलाई भन्दाखेरि श्रीमन नारायणले भन्नुहुन्छ, हे नारदजी, यो पुरुषोत्तम भगवानले जुन बताउनु भएको कुरो हो यो अत्यन्त गोप्य छ, अत्यन्त गोप्य कुरो छ। म जो पाए त्यसैलाई बताउँदिनँ, किनभने तिमी मेरा चाहिँ भक्त हौ, त्यो भएको हुनाले मैले बताउँछु। जो पाए त्यसलाई नबताउनु भनेको छ। कुनै पनि राम्रो गोप्य चिज हुन्छ नि, त्यो कसैलाई पनि आफ्नै मान्छेलाई मात्र बताइन्छ नि, बताइन्छ भने तिमीलाई मात्र भनेको अरू कसैलाई पनि नभन्नु है, यो चाहिँ मैले भनेर भनिन्छ कि भन्ने हो। त्यस्तै नारदजीले पनि नारदजीलाई भन्नुभयो, गोप्य कुरो म बताउँदैछु। वाच्यम सुभक्ताय सदास्त्रिकाय शुश्रूषवे दम्भ विवर्जिताय। यस्ता मान्छेलाई मात्र बताउने जो सुभक्त राम्रो भक्त छ, भगवानको भक्त छ, त्यसलाई मात्र राम्रो कुरो बताउनु। आस्तिक, जो आस्तिक छ, आस्तिक भनेको के हो? परलोक छ, भगवान हुनुहुन्छ भनेर जसले भन्छ त्यो नै आस्तिक हो। नास्तिक हो भने नास्तिक भगवान पनि छैन, परलोक पनि छैन, पुनर्जन्म पनि हुँदैन। नास्तिक हो वेद निन्दक, जसले वेदलाई निन्दा गर्छ त्यो नास्तिक हो। वेदले भने अनुसार जो चल्दैन त्यो नास्तिक हो। वेदले भने अनुसार जो चल्छ त्यो चाहिँ आस्तिक हो। आस्तिक र नास्तिक दुईटा। त्यो भएर त्यही भएर आस्तिकलाई पनि यो चाहिँ कुरा भन्न हुँदैन। दम्भ वर्जित, जो दम्भ पाखण्ड अहङ्कार जुन गर्छ त्यसलाई पनि भन्नु हुँदैन। सुकीर्तिकृत पुण्यकरम यशस्यम, यो जुन मैले तिमीलाई भन्दैछु यो चाहिँ पुण्यकरम, पुण्य फल प्राप्त हुन्छ। र सत्पुत्रदम, यो सुन्नाले कसैका पुत्रहरू छैनन्, सन्तानहरू छैनन् भने त्यसका पनि पुत्रहरू हुन्छन्। र दारिद्र दावाग्निरल्प पुण्यै श्राव्यम च कार्यम राजन्य भक्ता, जो दरिद्री छ त्यो पनि मुक्त हुन्छ। त्यो चाहिँ म भन्छु नारदजी, तिमी चाहिँ भक्त हौ, त्यो भएको हुनाले म भन्दछु भनेर श्रीमन नारायणले जुन पुरुषोत्तम भगवानले भन्नुभएको कुरा भन्दै हुनुहुन्छ। श्री पुरुषोत्तम उवाच, श्री पुरुषोत्तम भगवानले भन्नुहुन्छ, समीचीनं कृतं विष्णु यतत्र गतवान् भवान् मलमासो करे कृता लोके कीर्तिं अवाप्स्यते। हे श्रीमन नारायण, तिमीले चाहिँ यो अधिमासलाई जुन हातमा डोराएर लिएर आयो मसँग, यो तिमीले यो धेरै राम्रो पुण्य गर्यौ, यसले तिम्रो चाहिँ कीर्ति संसारमा फैलिनेछ। हात डोराएर जुन भगवानसँग लयो त्यसले चाहिँ कीर्ति फैलिन्छ। हामीले चाहिँ भन्छौँ अब अरू अरू यहाँ हुन्थ्यो भने त अब अरे कति ल्याएर आएको मान्छे मान्छे मात्र भनेर कति गर्ने थियो होला, सकियो नि त भन्न त। अब भगवान त्यो भने कीर्ति अवाप्स्यते, तिम्रो कीर्ति बन्नेछ। र यो तिर्वेदित मयूर्वेदित अनन्ना करिष्यामि सर्वोपरि मायाकृतम, यसको दुःख मैले सम्झेँ र यसलाई म समान तुल्य बनाउनेछु। यो अधिमास जुन छ यसलाई लिएर आयो, कराएर आयो, यसलाई मैले मेरो समान बनाउनेछु भनेर भगवानले भन्नुहुन्छ। करिष्यामि मम सर्वोपरि मया समम, यसलाई मेरो समान मैले बनाइदिनेछु। र कुन कुन गुणहरूले मेरा जति पनि गुण छन्, ऐश्वर्य छन्, षड्भगे पराक्रमे मेरा पराक्रमहरूद्वारा, भक्तानां वरदानेन गुणैरन्यस्य मामके, मेरा अन्य अन्य गुणहरूले यसलाई मैले भरिपूर्ण पारिदिनेछु, यसलाई सबै लोकले पुजिनेछ भनेर श्री पुरुषोत्तम भगवानले भन्नुहुन्छ। अहमेवैते लोके प्रसिद्ध पुरुष तथा यामपि लोकेषु प्रसिद्ध पुरुषोत्तमा, जस्ता प्रकारले लोकमा मलाई पूजा गर्दछन् त्यस्तै प्रकारले यो अधिमास जसलाई चाहिँ निन्दा गरेर पठाए त्यसलाई चाहिँ सबैले पुजिनेछन्, मैले त्यस्तो बनाइदिन्छु भनेर भगवानले प्रतिज्ञा गर्नुभयो। अस्मै समर्पिता सर्वे यगुणामयी संस्था पुरुषोत्तम तन्नामा प्रसिद्ध लोकवेदयो। जति ममा गुण छन्, जति मलाई पूजा गर्छन्, त्यस्तै प्रकारले यसलाई पनि म चाहिँ यही गुण सम्पन्न जति ममा चाहिँ गुणहरू छन् त्यही चाहिँ यसलाई पनि मैले चढाइदिनेछु। र यद अस्मै मया दत्तं तव तुष्टे जनार्दन, हे श्रीमन्नारायण भगवान, हजुरको पनि यसैमा तुष्टि छ, यसैमा खुसी हुनुहुन्छ। अहमेवास सञ्जाता स्वामी च मधुसूदन, यो यसका कसै मालिक भनेर यसले डराएको थियो, मेरा कोही छैनन्, कोही स्वामी छैनन्, कोही आश्रय छैन भनेर जुन यसले भनेको थियो, त्यसको स्वामी पनि मै भएँ भनेर। त्यही भएर अहिले पुरुषोत्तम जुन मास अधिमास चलेको छ, यो अधिमासका स्वामी भनेका को हुन् भन्दाखेरि श्रीमन्नारायण पुरुषोत्तम भगवान। त्यस भएर नाम परेको रहेछ भन्ने यहाँबाट थाहा हुन्छ। पुरुषोत्तम मास भगवानको नामले नै यो चाहिँ पुरुषोत्तम मास भएको हो। र यतन्नाम जगत सर्वं परित्रं च भविष्यति मत्सार्जितमुपागम्य मासानाम अधिपो भवे। यो सबै मासहरूको राजा हुनेछ, सबै मासहरूको राजा भएर रहनेछ। यो 3-3 वर्षमा आउँछ, 3-3 वर्षमा त राजै नै हो नि। पुरुषोत्तम मास भनेर सबैले पूजा गर्छन्, पुरुषोत्तमको व्रत गर्छन्, पूजाआजा गर्छन्। घरमा अरू नसके पनि एउटा चाहिँ दियो बालेर पुरुषोत्तम भगवान्लाई राखेर चिउरीको तेल चाहिँ बालेर पनि भगवान्को पद प्राप्त गरेको पछाडि कथा आउँछ, अहिले त अब यसमा छैन। यस्तो चाहिँ ठुलो चाहिँ महात्म्य छ यो पुरुषोत्तम भगवान्। र जगत पूज्य यो मासलाई जगतले पुजिनेछ, जगत व्यन्द्य सबै भक्तहरूले वन्दना गर्नेछन्। र मासो यन्तो भविष्यति पूजकानां च सर्वेषां दुःख दारिद्र्य खण्डन। यो मासमा जसले पूजा गर्दछ त्यसका दुःख दारिद्र्यहरू सबै नाश हुन्छन्। र सर्वे मास सकामस्य निष्कामयं मया कृत। अरू मासहरूमा हामीले चाहिँ फलानु काम होला, आज चाहिँ मेरो दुःख परेको थियो, ग्रहहरू थिए, यो मास यो राम्रो होस् भनेर कसैले पूजा गर्दा, कसैले मेरो फलानु काम पुरा होस्, म विदेश एप्लाई गरेको थिएँ, आज चाहिँ यो सफलता होस् भनेर अरू अरू महिनामा जुन कामना गरेर पूजा गरिन्छ नि, अरू अरू महिना कामना दिने खाले हुन्छन्। तर यो पुरुषोत्तम मासमा जुन चाहिँ हामीले कुनै पनि कामना नै नगरे पनि भगवान्ले त्यहाँ उसको भित्रको मनको इच्छा जानेर भगवान्ले त्यसलाई पुरा गर्नुहुन्छ। त्यही भएर यो अधिक मासमा जो पूजा गर्दछ त्यसलाई चाहिँ भगवान्ले ठुलो वरदान दिनुहुन्छ। र मोक्षद सर्वलोकानां मत्तुल्यो मया कृत, र सबैलाई सबै प्राणीहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ। र अकाम सर्वकाम वा यदि मास प्रभुजे कर्माणि कृष्णदा कृत मामै वसितम। यो चाहिँ अधिक मासलाई जसले पूजा गर्छ त्यो चाहिँ अधिक मासमा जसले पुरुषोत्तम भगवानलाई अधिक मासले पूजा गर्दछ त्यो चाहिँ ममिष्यम भनेको मेरै धाममा प्राप्त हुन्छ। र यदर्थम च मा भ यतिनो ब्रह्मचारी, जुन मेरो धामलाई प्राप्त गर्न त्यसै सजिलो छैन। यतिहरूले कति ध्यान गरेर, कति भोकै भोकै रहेर पापहरू खाएर जुन चाहिँ मेरो पद प्राप्त गर्नको लागि 24 घन्टा निरन्तरता ध्यान गरिरहेका हुन्छन्, तिनीहरूको पनि यस्तो दुर्लभ गोलोक धाम यो चाहिँ यो महिनामा पूजा व्रत गर्नाले त्यो मेरो पद प्राप्त गर्दछ। र पुरुषोत्तमस्तु भक्तास्तु मासा मात्रेण तत्पदम अनायासेन गच्छन्ति जरा मृत्यु विवर्जितम। यो पुरुषोत्तममा पूजा गर्नाले अनायासेन गच्छन्ति जरा मृत्युर विवर्जितम, कसैलाई बुढा हुनु पर्दैन, कसैलाई अकालमा मरण हुनु पर्दैन। यो महिनामा भगवान पुरुषोत्तमको पूजा गरिसके पछाडि सर्वसाधनत श्रेष्ठ सर्वकारक सिद्धिदा तस्मात् संहिता मासो यम पुरुषोत्तम। सीताक्षी नित्य बीजानि वर्धन्ते कोटिषु यथा तथा कोटि गुणं पुण्यं कृतं मे पुरुषोत्तमे। यो पुरुषोत्तम मासमा पूजा गर्नाले सीताक्षी नित्य बीजानि वर्धन्ते कोटिषु यथा, जस्ता प्रकारले हामीले चाहिँ बारीमा जोत्दाखेरि एउटा बिउ फाल्छौँ, त्यसका अनेक प्रकारका यस्तै प्रकारले बिउ उत्पन्न धेरै धेरै बढेर चाहिँ बिउहरू उत्पन्न हुन्छन्। त्यस्तै प्रकारले थोरै पुण्य गरियो भने पनि यसको धेरै ठुलो पुण्य प्राप्त हुन्छ। र यसमा उ गर्नाले आदि व्याधि जराग्रस्त न पुनर्जाति मानव। यो पुरुषोत्तम भगवानको पूजा गर्नाले आदि व्याधि जराग्रस्तम, आदि भनेको मनको रोग, व्याधि भनेको शरीरको रोग, अनि अर्को जरा भनेको बुढापा, बुढो हुनु पर्दैन। आदि मनको रोग। मान्छेको तिनवटा रोग हुन्छन्। एउटा आदि रोग भनेको मानसिक रोग। मानसिक रोगले 24 घन्टा चिन्ता नै चिन्ता हुन्छ। त्यो मानसिक रोग लागिसकेपछि मान्छेको बुद्धिले पनि काम गर्दैन, गर्छ चिन्तै चिन्ता भयो भने गर्दै गर्दैन। र एउटा मानसिक रोग हुन्छ, एउटा शारीरिक रोग हुन्छ। शारीरिक रोग भनेको जस्तै अब आज चाहिँ अलिक चिसो चिसो खाइयो, अब बेलुका गएर ढाड दुखेर मर्नु पर्यो, अब दही खाइयो आज, अब ढाड दुखेर हलनचल भइदियो।
भनिसके पछाडि अब त्यो दुःख अर्को दुःख भयो। अर्को एउटा हुन्छ उपाधि दोष। उपाधि भनेको कस्तो हुन्छ भनेको कुनै ठुलो उच्च आसनमा बसेको छ बिचरा, त्यसलाई कहिले त्यो आसन खस्ला भन्ने डर हुन्छ, अर्को आएर यहाँ बस्ने हो कि भन्ने डर हुन्छ, हो किन त्यही चिन्ता हुन्छ।
पात
त्यही भएर चिता र चिन्ता दुईटा हुन्छन्। हेर्नु, चिता र चिन्ता त्यस्तै उस्तै समानका हुन् शब्दहरू, चिन्तामा नथपिया छ। र चिन्ता चिता समाख्याता तस्मात् चिन्ता गरिएसी। र चिता र चिन्ता दुईटा हुन्। हेर्नु, र चिताले के गर्छ भन्दाखेरि जुन मरेको शव हुन्छ नि, जो बेकार भएर मान्छे मर्यो भने चितामा जलाउने हुन्छ नि, त्यो चिताले त्यो मान्छेलाई मात्र डराउँछ। जो चिन्ता हुन्छ, चिन्ताले बाँचिरहेको मान्छेको भित्र मनलाई जलाइराखेको हुन्छ क्या, त्यस्तो हुन्छ दुःख, चिन्ता हुन्छ, चिन्ता लिइराख्छ। त्यही भएर भगवान् श्रीकृष्णले भन्नुहुन्छ अहर्निशम मुस्कुरा, हाँसिराख, हाँसोन्माद परिच माया। भगवान्ले कहिल्यै पनि भन्नुहुन्न तिमी रिसा भनेर भन्नुहुन्न। भगवान्को स्वरूप हेर्नु त कस्तो हँसिलो हुनुहुन्छ, त्यही भएर मुस्कुरा भन्नुहुन्छ। हामी अलिकता सानो जीवनमा थोरै दुःख पऱ्यो भने हामी चाहिँ अब दुःख मान्छौँ। त्यही भएर भगवान्ले भन्नुहुन्छ तिमीहरू चाहिँ अहर्निश 24 घन्टा हाँसिराख। हेर्नु भगवान्का जीवनमा कति सङ्कट आए, त्यति हामीहरूका जीवनमा आएछन्। भगवान्का श्रीकृष्णका जीवनमा कति सङ्कट आए, भगवान् कहिल्यै चाहिँ रुनुभयो, कहिल्यै टाउको समातेर यसो गर्नुभयो। भगवान् सुरुमा जन्मनु कहाँ भयो हजुरहरूलाई थाहा छ? कहाँ जन्मनु भएको भन्नु त कोही भन्नुहुन्छ? जेलमा जन्मनु भएको। भगवान् जेलमा जन्मनु भयो। जेलमा जन्मेको बच्चा हेर्नु त, सानो बच्चा, त्यसलाई राति रात चाहिँ कहाँ भाग्नु पर्यो? गोकुल। गोकुल भाग्नुभयो, सानो हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ अब कंसले चाहिँ उ गर्यो, प्रतिज्ञा गरेको थियो, अब यसको आठौँ गर्भबाट के अरे मृत्यु हुनेछ भने आकाशवाणीले भनेको थियो। त्यस पछाडि आफ्नो चाहिँ पुतना नाम गरेकी राक्षसिनीलाई पठायो, जहाँ कृष्ण छ त्यहाँ गएर तिमीले चाहिँ मार्दे भनेर पुतना आई मार्नुभयो। विष स्तनमा ल्याई दुध पिलाउनलाई आई, पुतना मार्न आई। अनि शकटासुर बकासुर सबै दैत्य दानवहरूसँग युद्ध गर्नुभयो, गिरिराज पर्वतको उठाउनुभयो।
बोलो वृन्दावन बिहारी लाल को।
यमुनामा चाहिँ विष भरेको विष हालिदिए, विष थियो।
माया नमारे कृष्ण माया नमारे, सोह्र गोपिनीको आँसु नझारे, कृष्ण आँसु नझारे।
यमुनामा चाहिँ ग्वालाहरूले पिउन लागेका थिए, सबै मर्छन् भनेर आफै जानुभयो तल। तल गएर कालिया नागको दमन गर्नुभयो, त्यसको विषलाई फालेर त्यसपछि आफै आउनुभयो, ग्वालाहरूको रक्षा गर्नुभयो
सोह्र गोपिनीको आँसु नझारे, कृष्ण आँसु नझारे।
र
माया नमारे कृष्ण माया नमारे, माया नमारे कृष्ण माया नमारे, सोह्र गोपिनीको आँसु नझारे, कृष्ण आँसु नझारे।
कंसलाई मार्नुभयो। मारिसके पछाडि जरासन्धसँग युद्ध गरेर भगवान चाहिँ द्वारिका, अब मलाई केही शान्ति मिल्ला भनेर द्वारिका नाथमा गएर बस्नुभयो। द्वारिकानाथ त शान्तसँग बस्नुभएको थियो, केही छैन, जति सानो समयसम्म मैले दुःख पाइराखेँ, अब केही आनन्दसँग बसौँ भनेर भगवान्ले सोच्नु भएको थियो।
माया नमारे कृष्ण माया नमारे, माया नमारे कृष्ण माया नमारे, सोह्र गोपिनीको आँसु नझारे, कृष्ण आँसु नझारे।
त्यस पछाडि चाहिँ पाण्डवहरूलाई वनवास भएको थियो। 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास पनि पुरा भइसक्यो।
सोह्र गोपिनीको आँसु नझारे, कृष्ण आँसु नझारे।
भइसके पछाडि पाण्डवहरू आए, आइसकेपछि आफ्नो राज्य मागे, तर दुर्योधनहरूले दिएन।
माया नमारे कृष्ण माया नमारे, माया नमारे कृष्ण माया नमारे, सोह्र गोपिनीको आँसु नझारे, कृष्ण आँसु नझारे।
दुर्योधनहरूले दिएनन्, नदिइसकेपछि भगवान्लाई पुकारे। हेर्नु त कति सजिलो भगवान्लाई दुःखमा पुकार्नलाई मात्र। दुःख पर्यो भगवान हजुर यहाँ आउनु भने, पाण्डव सङ्कटमा छन्, उनीहरूलाई मैले बचाउन जानुपर्छ भनेर कृष्ण भगवान उहाँ द्वारिकामा आउनुभयो।
सोह्र गोपिनीको आँसु नझारे, कृष्ण आँसु नझारे।
आइसकेपछि आफ्ना दूत बनेर, पाण्डवहरूको दूत बनेर सन्देश लिएर चाहिँ दुर्योधनका घरमा जानुभयो। दुर्योधनको घरमा 56 प्रकारको व्यञ्जनहरू तयारी गरिराख्नु भएको थियो। भगवान श्रीकृष्णले भन्नुभयो, हे दुर्योधन, तैँले कमसेकम पाण्डवहरूले आफ्नो वचन पुरा गरेर आइसकेका छन्,
गाईको बाछो तिमीले रुन्छन् घुम्छन् वनबाना, कृष्ण घुम्छन् वनबाना।
कमसेकम यिनी 5 पाण्डवलाई तैँले 5 राज्य त दे भनेर दिन्न भन्नुभयो।
गाईको बाछो तिमीले रुन्छन् घुम्छन् वनबाना, कृष्ण घुम्छन् वनबाना।
ठिकै छ, 5 राज्य नदे तैँले 5वटा गाउँ त दे, लिन्न भन्नुभयो। कमसेकम 5वटा घर त दे,
गोपीले बन्दन अर्को रुन्छ मनमाना, कृष्ण रुन्छ मनमाना।
5 गाउँ पनि दिन्न।
सूच्यग्रे नैव दास्यामि बिना युद्धेन केशव।
गोपिनीको बन्धन झल्को रुन्छ मनमा कृष्ण रुन्छ मनमा।
सुईको जुन अग्रभाग हुन्छ नि, सुई हुन्छ नि, त्यसको अग्रभाग बसेर हामीले कोच्दाखेरि जति ठाउँ हुन्छ त्यो पनि मैले बिना युद्धेन केशव, जहिलेसम्म मसँग युद्ध गर्दैन तहिलेसम्म मैले चाहिँ दिन्न भनेर चाहिँ दुर्योधनले भनौँ र भगवान श्रीकृष्णले भन्नु अब युद्धलाई अब कसैले रोक्दै रोक्दैन भनेर भन्नुभयो।
बोली नसुनाऊ मलाई, बोली नसुनाऊ, बोली नसुनाऊ मलाई, बोली नसुनाऊ। बोल्दै गोपिनीको बन्धन कृष्ण माया नमार।
भगवानले पाण्डवका पक्षमा चाहिँ आफ्नो चाहिँ शरीर अर्पण गर्नुभयो र दुर्योधनलाई चाहिँ पराजय गरेर पाण्डवलाई चाहिँ श्री विजय।
बोली नसुनाऊ मलाई, बोली नसुनाऊ, बोली नसुनाऊ मलाई, बोली नसुनाऊ।
यो अब लामो प्रसङ्ग छ, यहाँ हामीले अब भन्न भ्याइँदैन, अर्को जानुपर्छ।
काले कृष्णले मोहेको बोली नसुनाऊ, मलाई बोली नसुनाऊ।
अनि त्यो भएर भगवानले चाहिँ गर्नुभयो। त्यो भएको हुनाले भगवानको श्रीकृष्णको चरित्रमा हेर्नु त कति चाहिँ दुःख पऱ्यो होलान्।
काले कृष्णले
भगवान कहिले चाहिँ चिन्ता गरेर बस्नु भएन, बस्नुभयो बस्यो कहीँ शास्त्रमा लेखेको छैन भगवानले टाउको तल गरेर दुःखी भएर बस्नुभयो भनेर कहिल्यै भनिएको छैन। त्यही भएर दुःख सुख त भने आइजाइरहन्छन्। अब हामीले भनेर सुख आउने पनि होइन, हामीले भनेर दुःख आउने पनि होइन। यो चाहिँ जस्ता प्रकारले चक्का हुन्छ, चक्का घुमिरहेको छ, त्यस्तै भएर दुःख पछाडि सुख, सुख पछाडि दुःख घुमिरहेको छ। यो निरन्तर शाश्वत नियम हो। योबाट जो प्राणी चाहिँ यसलाई योबाट ऊ भएर भागेर जान्छ त्यसले कहिल्यै पनि सुख हासिल गर्न सक्दैन। त्यही भएर अहर हमेसा मुस्कुराओ, हाँस भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। त्यही भएर आदि व्याधि जराग्रस्त न पुनर्याति मानव। त्यही भएर हमेसा चाहिँ मुस्कुराउनु पर्दछ। र भगवान पुरुषोत्तमले भन्नुहुन्छ यद्गत्वा न निवर्तन्ते तद्धाम परमहं, त्यही चाहिँ मेरो परम धाम हो। र यता अनि त्यस पछाडि अब भगवान पुरुषोत्तमले भन्नुहुन्छ, यसलाई मैले चाहिँ धेरै गरिदिएँ। यतत् यसो भक्तान मम चिन्ता द्वयानिशम मद्भक्ता कामना सर्वा पुनर्निया महिमा। जति प्रकारले मेरा भक्तहरूको चाहिँ मैले चाहिँ दुःखलाई छोडेर आफ्ना भक्तहरूको दुःखलाई नहेरेर जो पुरुषोत्तम मासमा जुन भक्तहरूले मेरो चाहिँ आराधना गर्छन् त्यसलाई चाहिँ सर्वप्रथम मैले चाहिँ वरदान दिनेछु भनेर चाहिँ भगवान पुरुषोत्तमले भन्नुहुन्छ। र यो चाहिँ बरु मेरा भक्तहरूको अपराध गन्लेलान्, तर पुरुषोत्तम मासमा जुन भक्तहरूले गर्छन् त्यो चाहिँ अपराध मैले कहिल्यै पनि गन्दिनँ। यस्तो पुरुषोत्तमको महात्म्य छ। हे नारदजी भनेर पुरुषोत्तम भगवानले भनेका कुराहरू नारदजीलाई श्रीमन नारायणले भन्नुहुन्छ। र यासाम मातुगतो शून्य मनः च पुरुषोत्तम नतासामनुकूलोहम न शुभं तमेन भजेत। मातृपुत्र धनानां च सुतस्वप्नपि दुर्लभम तस्मात् सर्वमनः सर्वे स्नान पूजा तपादिकम। त्यसो भएको हुनाले यो मासमा चाहिँ पूजा आजा राम्रोसँग गर्नुपर्दछ भनेर भन्नुहुन्छ। विशेषण प्रकर्तव्यम दानम शक्त्या विशेषण। अब विशेषण यो पुरुषोत्तम मासमा दान चाहिँ विशेष गरेर गर्नुपर्दछ भनेर पुरुषोत्तम भगवानले भन्नुहुन्छ। विशेषण प्रकर्तव्यम दानम शक्त्यानुसार। दान धेरै किसिमका हुन्छन्, कोही चाहिँ जलदान हुन्छ, कोही अन्नदान हुन्छ, कोही चाहिँ अब मठ मन्दिरमा चाहिँ गर्ने दान हुन्छन्, कोही भूमिदान हुन्छ, धेरै प्रकारका दानहरू हुन्छन्। हामीले चाहिँ केही न केही दान अवश्य नै गर्नुपर्दछ, किनभनेपछि अब सबै राम्रोसँग कमाएर कसैले पनि लिएको हुँदैन। हेर्नु, कहीँ कि चाहिँ अब ठगी नै गरेको हुन्छ कि झुटै बोलेर आएको हुन्छ। अब अलिकता चाहिँ थोरै जे भए पनि अलिकता त्यसबाट बचेको जुन छ थोरै पर चाहिँ सारिदिनु पर्दछ। दान भनेको त्यस्तो थियो र दान चाहिँ अलिकता थोरै पर सार्नु, किनभने त्यसले चाहिँ अन्याय पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्ते तु षोडशे वर्षे समूलम च विनश्यति भनेको छ। अन्यायद्वारा जुन उपार्जन गरेको धन हो त्यसले त झन् सखाबै पाल्छ। 10 वर्षसम्म त्यो चाहिँ स्थिर रहन्छ, त्यसको समूलम च विनश्यति भनेर भनेको छ, त्यसको समूल सहित विनाश हुन्छ भनेर भनेको छ। दानको महात्मा धेरै बताइएको छ। र दानशीलमा एउटा रन्तिदेवको प्रसङ्ग आउँछ भागवतको नवम स्कन्धमा। र रन्तिदेव महाराज कस्ता थिए भन्दाखेरि भरत राजाको वंशमा उत्पन्न भएका थिए रन्तिदेव।
राज्य गर्दै थिए। राज्य गर्दा गर्दै उनीसँग पैसाहरू धेरै थिए, वैभवहरू धेरै थिए। उनी यति दानी थिए, यति दानी थिए कि आफ्ना श्री सम्पत्तिहरू पुरै चाहिँ जति दीन छन्, जति दुखी छन्, दुख सबै चाहिँ सबै दिए। दिइसकेपछि केही बचेन। नबसे आफ्नै श्रीमती थिइन्, एउटा छोरा थियो र गइसके पछाडि जङ्गलमा गए। गइसके पछाडि अब भगवान्द्वारा जुन प्राप्त हुन्थ्यो त्यही खान्थे, दिन दुखीहरूको सेवा गर्दथे। उनले चाहिँ कहिले 10 दिनमा पाए 10 दिनमा खाने, 15 दिनमा पाए 15 दिनमा खाने, कहिले निराहार पनि गर्ने, कहिले जलै नपिउने, त्यस्तो चाहिँ गरिबी थियो। त्यस्तो सङ्कट लाग्यो। लागिसके पछाडि अनि एक दिन चाहिँ दैव संयोगले खिर पुरी अनि मालपुवा अनि त्यसो पानी यस्तै प्राप्त भयो। प्राप्त भइसके पछाडि आज ठिकै छ, राम्रो भगवानको चाहिँ दिएको हो, भगवान्ले कताबाट उपलब्ध गराइदिनु भयो, आज सबै मिलेर खाउँ भनेर सबै चाहिँ भाग लगाउँदै हुनुहुन्थ्यो। लगाउँदाखेरि चाहिँ एउटा ब्राह्मण आयो। खाने बेलामा ब्राह्मण आए। ब्राह्मण आए, आइसके पछाडि अतिथि देवो भव, सर्वप्रथम अतिथिलाई मान्न पर्दछ। अतिथि हामीहरूको घरमा त्यसै आउँदैनन् हेर्नु। अतिथि कोही भगवानको रूपमा आउँछ, कोही चाहिँ ज्ञान उपदेश दिनको लागि आउँछ। किन आउँछ भनेर भन्दाखेरि यदि तैँले दान दिइनस् भने मेरो जस्तै गति होला है भनेर चाहिँ सन्देश दिनको लागि आएका हुन्छन् हेर्नु। अतिथिहरू त्यसै आउँदैनन्। उनलाई यति एक मुठी चामल दिएर पनि हामीहरूको जाने त केही पनि होइन नि, 10 रुपियाँ दिएर पनि जाने त केही होइन नि, जान्छ र? अहिले खेती गरे पो, असारमा खेती गरे पो कार्तिकमा चाहिँ धान काट्न पाइन्छ, त्यो फसल चाहिँ उग्राउन पाइन्छ। हो, त्यही अहिले चाहिँ अहिले यो पूर्वजन्ममा गरिएको जुन सत्कर्म छ त्यो अघिल्लो जन्ममा गएर हामीले पाइने, अहिले भर्खरै पाइँदैन। किनभने अहिले भर्खरै हजुरले चाहिँ धान रोपिराख्नु भएको छ, अहिले त्यहाँ चाहिँ बाला फलेर पुरा अहिले भर्खर चाहिँ अन्नभित्र उब्जाम भनेर त पाइँदैन, पाइन्छ? पाइन्छ, पाइँदैन। हो, यो जन्ममा गरेको अर्को जन्म फल मिल्ने हो। त्यही भएर त अहिले जुन धनाढ्य व्यक्तिहरू छन् देख्नुहुन्छ, धनाढ्य व्यक्तिहरू किन यति धनाढ्य भएका हुन्? उनीहरूले पहिला जन्ममा केही गरेका थिए, केही दान पुण्यहरू गरेका थिए र यो जन्ममा धनाढ्य भए। हेर्नु भनिएको छ, अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावात् प्रकरोति पापम। जो दान दिएन भने त्यो के हुन्छ? दरिद्री हुन्छ। दरिद्री भयो भने के हुन्छ? उसलाई कहीँ बाटो हुँदैन, चोर्ने, डकैती गर्ने, छल गर्ने, कपट गर्ने मात्र हुन्छ। पैसा केही पनि भएन भने मान्छे के गर्छ? दरिद्री नै हुन्छ। अदत्त दान अभवत दरिद्रो दरिद्र भावात् प्रकरोति पापम, उसले पाप गर्दछ। पाप प्रभावात, पाप गरिसकेपछि के हुन्छ? नरकम, नरकमा जान्छ। पाप प्रभावात नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी, फेरि दरिद्री भएर जन्मन्छ अनि फेरि चाहिँ दरिद्रीको दरिद्री। त्यस्ता प्रकारले परम दानी थिए र ब्राह्मण आए। उनले जानेका थिए गुरुमुखबाट अतिथि आएकालाई केही खुवाएर पठाउनुपर्छ भने, अनि आफूले खान लागेको जुन भाग थियो त्यो चाहिँ ब्राह्मण देवतालाई दिए। दिसे सन्तुष्ट भए, तिनी ब्राह्मण देवता गए। गइसके पछाडि अब एउटा रहेको थियो पत्नीको भाग। अब त्यस पछाडि तुरुन्त त्यो निस्क्यो। निस्किसके पछाडि अर्को चाहिँ शूद्र आयो। शूद्र आइसके पछाडि अब उसलाई पनि अतिथि आगमन भयो, बसाल्नु भयो र उसलाई पनि फेरि त्यो पत्नीको जुन भाग थियो त्यो पनि खुवाएर उसलाई पनि पठाउनु भयो। अनि त्यस पछाडि अब अर्को छोराको भाग बचेको थियो। ठिकै छ यही बाबु, ठिकै छ यही बाँडेर खाउँ त नि तिनजनाले भनेर अर्को चाहिँ अब आफ्नो पुत्रको जुन भाग थियो तिन भाग लगाउनु भएको थियो। त्यस पछाडि चाहिँ त्यो पनि भाग लगाउँदाखेरि एउटा कुकुरसहित एउटा मान्छे आयो। आइसके पछाडि म पनि भोको छु, मेरो यो कुकुर जुन छ यो पनि भोको छ भनेर भन्यो। भनिसके पछाडि अब राजा उदारवादी थिए रन्तिदेव महाराज। रन्तिदेवो इवो उदार भन्छ। रन्तिदेव जस्ता उदार कोही पनि थिएनन्। यिनको यो लोकमा पनि कीर्ति छ, परलोकमा पनि कीर्ति छ। त्यसपछि आयो, आइसके त कुकुर लाएर मान्छे उसलाई पठाइदिए।
त्यसपछि सिर्फ एउटा गिलासमा पानी मात्र थियो। ठिकै छ, अरू सबै सकियो, ठिकै छ, भगवानको कृपाले अरू दुखीलाई मैले देख्न सक्दिनँ, मेरो दुःख उनीहरूको पनि दुःख नै हो भनेर अरू सबै दिनुभयो। एउटा पानी थियो, पानी यसरी पिउन लाउनु भएको थियो। त्यो पानी पिउन लाउँदा एउटा कसाई आयो। कसाई त्यो मार्छन् नि, अब सबै मार्ने खाले कसाई आयो। प्रभु म चाहिँ प्यासा छु, मलाई प्यास लागिरहेको छ, मलाई केही पानी त दिनुहोस् न भनेर याचना गर्यो। याचना गरिसके पछाडि अनि रन्तिदेवले चाहिँ पानी पनि दिए। दिइसक्यो, केही पनि खाएन। हेर्नु,
ए हुन्न हुन्न, त्यो अलग गर नि त।
केही पनि खान। उनले श्री भगवानसँग के प्रार्थना गरे भने, हे भगवान, मलाई हजुरको स्वर्ग चाहिँदैन, मलाई अष्टसिद्धिहरू केही पनि चाहिँदैन, मलाई ठुलो पद केही पनि चाहिँदैन, मलाई यति ठाउँ मात्र दिनुहोस्, अर्काको मैले दुःख देख्न नसकौँ, अर्काको शरीरभित्र गएर म बास गर्न पाऊँ, अर्काको दुःखमा मैले मलाम पट्टी लगाउन पाऊँ, हे भगवान मलाई यही वरदान दिनु भनेर चाहिँ रन्तिदेव महाराजले चाहिँ भगवानसँग प्रार्थना गर्नुभयो। र त्यस पछाडि जुन तीनटा ऊ थिए तिनी चाहिँ ब्रह्मा विष्णु महेश्वर आएर अगाडि चाहिँ उपस्थित भए। हे राजा, तिमी जस्ता उदारवादी कोही पनि छैन भनेर उनलाई चाहिँ परम भक्त चाहिँ परम स्थान प्रदान गर्नु हो। बोलिए बालकृष्ण भगवानको। यस्तो छ दानको महिमा। र त्यही भएर विशेषण प्रकर्तव्यम दानम शक्त्यानुसार त आफ्नो शक्ति अनुसार दान गर्नु भनेको छ। यति नै दिनुपर्छ भन्ने कहीँ पनि छैन। हेर्नु फेरि आफ्नो शक्ति जति छ त्यो अनुसारले दान गर्नु, दान चाहिँ गर्नै पर्छ। र येनाहम अर्चितो भक्त मासेस्मिन् पुरुषोत्तमे पुत्र पौत्र सुखम भुक्त पश्चात गोलोक महासभात। यो पुरुषोत्तममा यस्तो दान गर्नाले मलाई प्राप्त हुन्छ। र धनपुत्र सुखम भुक्त पश्चात गोलोक वासवात, उनका चाहिँ धनहरूले भरिपूर्ण गराइदिन्छु। पुत्र पौत्रादिहरूले यदि पुत्र पौत्रादि कोही पनि छैनन् भने उसलाई पनि मैले चाहिँ पुत्र पौत्र दिन्छु। र पश्चात गोलोक धाम, त्यस पछाडि चाहिँ मेरो गोलोकमा चाहिँ उसले चाहिँ वास पाउनेछ। र सर्वे पूजसिन्ध मामकम, अब सबैलाई चाहिँ यस्ता प्रकारले यो अधिमासलाई जसले पूजा गर्दछ त्यो चाहिँ मामकम सर्वे पूजयिष्यन्ति, सबैलाई चाहिँ यो मासलाई पूजा गर्नुपर्छ। मासानाम उत्तम मया कृत, यसलाई मासहरूको उत्तम मास बनाइदिएको छु। हे रमापति, हे श्रीमन नारायण, त्यसो भएको हुनाले हजुरले यसको बारेमा यो अधिमास अब रुन्छ, यसको दुःख के होला, यो कसरी यापन गर्छ भनेर यो हजुरले अब चिन्ता नलिनुहोस्। यसलाई मेरो सर्वोपरि जस्तो प्रकारले मेरो कीर्ति छ पुरुषोत्तम भगवान भनेर जसले चाहिँ जन जनले भक्त भक्तहरूले जुन मेरो कीर्ति गाउँछन् त्यस्तै प्रकारले यो अधिमासलाई पनि म तुल्य गराइदिएँ। त्यो भएर यो चिन्ता नलिकन यो चाहिँ अधिमासलाई लिएर तिमी जाऊ भन्ने प्रसङ्ग यो चाहिँ यो अध्यायमा विस्तार गरियो।
सहयोगी हात हुनेछ श्री शिव श्रेष्ठ 1501, उहाँलाई सादर नमन गरौँ। उहाँलाई अगाडि आइदिन सादर निवेदन गर्दछु।
माता पिता तुम मेरे शरण गहूँ किसकी, प्रभु शरण गहूँ किसकी, तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आस करो किसकी। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। माता पिता तुम